स्वागत छ साथीहरूलाई बी स्मार्ट युट्युब च्यानलमा। आज हामीले गाेरखापत्र ज्ञान सागरमा प्रकाशित विषयगत प्रश्नोत्तरहरू लोकसेवा तथा अन्य प्रतिस्पर्धी परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई गाेरखापत्रमा प्रकाशित सम्पूर्ण प्रश्नहरू अत्यन्तै महत्त्वपूर्ण हुने हुनाले त्यसका प्रश्नहरू त छुटाउनै हुँदैन, सम्पूर्ण प्रश्नहरू हेर्नु नै पर्छ। र तपाईँले जो जोले गाेरखापत्र पढ्नुभयो अर्थात् गाेरखापत्र हेरेरै तयारी गर्नुभयो त्यो पनि एकदमै राम्रो कुरा हो। र जोसँग गाेरखापत्र हेर्न पाउनुभएको छैन भने यहाँ हामीले त्यसका सामग्रीहरूलाई लिएर एउटा भिडियो तयार पारेका छौँ जुन तपाईँका लागि फाइदाजनक हुन्छ भन्ने हामीले आशा राखेका छौँ। र यो छ २०७८ साल वैशाख ८ गते बुधबार गाेरखापत्रमा प्रकाशित सामग्री हो जुन हेमचन्द्र शर्मा सरले तयार पार्नुभएको छ। र यस प्रश्नमा अर्थात् यस सेसनमा हामीले विषयगत प्रश्नोत्तर मात्रै उठाउनेछौँ र वस्तुगत प्रश्नोत्तरको हामीले अर्को भिडियो बनाइसकेका छौँ, कृपया अर्को भिडियो हेर्नुहोला जसको लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छ। र ढिला नगरी सुरु गरौँ क्वेसन नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको विद्यमान निजामती सेवाको सबल र दुर्बल पक्ष औलाउँदै निजामती सेवालाई जनमुखी बनाउने उपाय के के हुन् लेख्नुहोस् भनेको छ। यस्तो प्रश्नहरू हेर्दा सजिलो देखिन्छ र लेख्ने कसरी भन्ने चाहिँ बहुत महत्त्वपूर्ण रहन्छ, किनभने टाइम लिमिटमा कसरी भ्याउने र महत्त्वपूर्ण कुराहरू कसरी नछुट्ने गरी लेख्ने, सबै महत्त्वपूर्ण कुराहरू पनि सबै सम्पूर्ण कुराहरू उल्लेख गर्नु पर्यो र टाइमभित्र पनि भ्याउनु पर्यो। यो एकदमै यो ठुलो कुरा हो यो। त्यसैले अब यो भिडियोबाट तपाईँले कसरी लेख्ने भन्ने जानकारी पाउनुहुनेछ भन्ने मैले आशा लिएको छु। नेपालमा विद्यमान निजामती सेवाको सबल र दुर्बल पक्ष औलाउँदै निजामती सेवालाई जनमुखी बनाउने उपाय के के हुन् लेख्नुहोस् भनेको छ, जसको उत्तर रहेको छ सरकारी राज्यकोषबाट तलब सुविधा पाउने विशिष्ट ज्ञान र सिप भएका स्थायी प्रकृतिका कर्मचारीको पेसागत समूह निजामती सेवा हो। हेर्नुहोस् त कति मिठो परिभाषा छ। सरकारी राज्यकोषबाट तलब सुविधा पाउने विशिष्ट ज्ञान र सिप भएका स्थायी प्रकृतिका कर्मचारीको पेसागत समूह निजामती सेवा हो। निजामती सेवा सरकारी सेवा हो। यसका मूलभूत उद्देश्य सरकारका नीति तथा कार्यक्रम जनता समक्ष पुर्याई देश र जनताको सेवा गर्नु हो। निजामती सेवा राजनीतिप्रति तटस्थ र सरकारका नीति तथा कार्यक्रमप्रति प्रतिबद्ध हुन्छ। राज्य सञ्चालनका सबै क्षेत्रमा काम गर्ने राष्ट्रसेवा कर्मचारीको समूह निजामती सेवा भए पनि नेपालमा सैनिक, प्रहरी, शिक्षक एवं सार्वजनिक संस्थानको सेवालाई निजामती सेवाबाट बाहिर राखिएको छ। नेपालको निजामती सेवालाई व्यवस्थित गर्न निजामती सेवा ऐन 2049, नियमावली 2050 लागू गरिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सेवा समूहसँग सम्बन्धित मन्त्रालयको व्यवस्था रहेको छ। तीन तहको सङ्घीय प्रणाली अनुरूप सङ्घ, प्रदेश र स्थानीय तहसम्म निजामती सेवाको सञ्जाल छ। नेपालमा निजामती सेवा सम्बन्धमा भएको कानुनी र संस्थागत व्यवस्था आफैमा एउटा सबल पक्ष हो। नेपालमा विद्यमान निजामती सेवाको सबल र दुर्बल पक्षलाई यसरी औँलाउन सकिन्छ। सबैभन्दा पहिला यहाँ डेफिनेसन र विषय प्रवेश गर्यो र अब सबल र दुर्बल पक्षलाई पोइन्ट वाइज हेरौँ हामीले। सबल पक्ष सबैभन्दा पहिला कर्मचारीको छनौट योग्यताका आधारमा स्वतन्त्र निकाय लाेक सेवा अायाेगबाट हुने सबल पक्ष एउटा। अर्को सबल पक्ष भनेको कर्मचारीको उमेर हद 58 वर्ष तोकिएको, त्यस्तै सचिवको 5 वर्ष र मुख्य सचिवको 3 वर्ष सेवा अवधि निश्चित गरिएको, पहिले नै सेवा अवधि निश्चित, यो पनि एउटा राम्रो पक्ष हो। सेवा सुरक्षाको कानुनी प्रत्याभूति रहेको, सेवा सुरक्षा सम्बन्धीमा कानुनमै उल्लेख गरिएको। त्यस्तै वृत्ति विकास, नियुक्ति, पदस्थापन, सरुवा, बढुवा लगायतका पक्ष कानुनद्वारा नै निश्चित गरिएको। त्यस्तै अर्को सबल पक्ष रहेको छ राजनीतिबाट अलग अर्थात् गैर राजनीतिक चरित्रको एवं तटस्थ राखिएको, सरकारका नीति तथा कार्यक्रमप्रति प्रतिबद्ध गरिएको। त्यस्तै अर्को रहेको छ पद सोपानमा आधारित रहेको, त्यस्तै राजनीतिक शून्यतामा पनि देश र जनताको सेवा गरेको र निर्णय लिखित हुने गरेको। मौखिक निर्णय चाहिँ पछि परिवर्तन हुने हुँदा लिखित निर्णय चाहिँ पछि पनि परिवर्तन हुँदैन र प्रमाणको रूपमा काम गर्छ। सङ्घ, प्रदेश र स्थानीय तह हुँदै वडा तहसम्म संस्थागत संरचना रहेको, विकेन्द्रीकरणको ढाँचा अपनाएको भन्न खोजिएको हो। त्यस्तै दुर्बल पक्षहरू, यी त भए सबल पक्षका कुरा। अब हेरौँ के के पक्षहरू नराम्रो छन् अथवा दुर्बल छन्। प्रतिस्पर्धाबाट छनौट भएको क्षमतावान भएर पनि नतिजा दिन नसकेका, राम्रा राम्रा कर्मचारी भर्ना गरेर पनि उल्लेख्य नतिजा हासिल गर्न नसकेको एउटा दुर्बल पक्ष। त्यस्तै राजनीतिक दलपछि ट्रेड युनियन स्थापना हुनुले राजनैतिक रूपमा तटस्थता कायम गर्न नसकिएको, गैर राजनैतिक चरित्रको हुने भनिए तापनि राजनैतिक दलपछि ट्रेड युनियन स्थापना हुनुले यसलाई गैर राजनीति अथवा राजनीतिबाट टाढा राख्न चाहिँ सकिएको छैन। त्यस्तै अर्को रहेको छ नागरिकप्रति भन्दा हाकिमप्रति जवाफदेहिताको अवस्था रहेको, हाकिमलाई खुसी पार्ने त्यस्तो प्रवृत्ति देखिएको, जनतालाई अर्थात् सेवाग्राहीलाई खुसी पार्ने प्रवृत्ति नदेखिएको। त्यस्तै अर्को रहेको छ स्वच्छता, पारदर्शिता, आचरण र अनुशासनमा कमजोर हुँदा नागरिकको विश्वास आर्जन गर्न नसकिएको। त्यस्तै नतिजामुखी भन्दा प्रक्रियामुखी बढी भएकोले सेवा प्रवाह प्रभावकारी हुन नसकिएको। यो नतिजामा केन्द्रित नभएर प्रक्रियामा केन्द्रित भएकाले यो पनि अलिकति झन्झटिलो रहेको छ। त्यस्तै समयमा निर्णय गर्न नसक्ने, सरल परिस्थितिमा मात्र कार्य गर्न रुचाउने, जोखिम मोल्न नरुचाउने प्रवृत्ति रहेको। त्यस्तै कर्मचारीको सरुवा बढुवा जस्ता पक्ष सदैव विवादयुक्त भएको, अनुमानयोग्य र पारदर्शी हुन नसकेको। त्यस्तै तलब सुविधा समसामयिक हुन नसकेको, नयाँ प्रतिभा सेवामा आकर्षण गर्न नसकेको, सबै सेवा समूहमा समानता कायम गर्न नसकेको। त्यस्तै राजनीति र निजामती बीच समन्वयमा कार्य हुन नसकेको, एक अर्कामा दोषारोपणको अवस्था रहेको। हुनुपर्ने चाहिँ समन्वय हो, तर समन्वय छैन, एक अर्कालाई गाली गर्ने, उसले गर्दा काम बिग्रियो भन्ने प्रवृत्ति चाहिँ देख्न पाइन्छ। त्यस्तै सङ्घीय संरचना अनुसार कार्य गर्न नसकेको र जनताको उपेक्षा पुरा गर्न नसकेको। त्यस्तै अब जाउँ निजामती सेवालाई जनमुखी बनाउने कसरी। अहिलेसम्म त कुरा गऱ्यौँ सबल के पक्ष राम्रो र कस्ता पक्ष नराम्रो भन्ने। अब नराम्रो पक्षलाई कसरी सुधार गर्ने अर्थात् कसरी जनमुखी बनाउने उपायहरू, यहाँ उपाय पनि पोइन्ट वाइज नै लेखिएको छ। एक नम्बरमा रहेको छ स्पष्ट उद्देश्य एवं लक्ष्य सहितको दीर्घकालीन निजामती सेवा नीति तर्जुमा गरी कार्यान्वयन गर्ने। त्यस्तै दुई नम्बरमा रहेको छ सङ्घीय निजामती सेवा ऐन तर्जुमा तिनै तहको सेवालाई प्रभावकारी बनाउने, निजामती सेवालाई जिम्मेवारी र जवाफदेही बनाउने। त्यस्तै 3 नम्बरमा रहेको छ तिनै तहका संस्थागत संयन्त्रलाई चुस्त दुरुस्त बनाउने, सेवा प्रवाहमा सरलता ल्याउने। त्यस्तै अर्को पोइन्ट रहेको छ प्रत्येक कर्मचारीको कार्यविवरण तयार गरी कामका आधारमा पुरस्कार र दण्डको व्यवस्था मिलाउने, अर्थात् पुरस्कार र दण्डलाई कार्यविवरणसँग जोड्ने। त्यस्तै अर्को रहेको छ बजारमा भएका नवप्रतिभालाई निजामती सेवामा ल्याउने, कार्ययोजना बनाउने, रिक्त पदमा प्रपूर्ति गर्ने, कार्यलाई छिटो छरितो बनाउने, वर्षमा 2 पटक लाेक सेवा अायाेगको विज्ञापन हुने व्यवस्था मिलाउने। अहिले हाललाई चाहिँ वर्षमा 1 पटक रहेको छ, अब यसलाई चेन्ज गरेर 2 पटक बनाउने भनेको छ। त्यस्तै तलब सुविधालाई समसामयिक बनाउने, चित्तबुद्ध तलब जनतालाई जो कार्यरत कर्मचारी छ उसलाई सम्मानयोग्य ढङ्गले बाँच्न पाउने गरी तलबको चाहिँ व्यवस्था गर्ने। त्यस्तै अर्को छ सरुवा बढुवा पदस्थापन तालिम जस्ता पक्षलाई पारदर्शी, अनुमानयोग्य एवं वैज्ञानिक बनाउने। त्यस्तै अर्को पोइन्ट रहेको छ निजामती सेवामा आन्तरिक हस्तक्षेप रोक्न सचिव र मन्त्रीको स्पष्ट कार्यविभाजन गर्ने, कम्तीमा 1 वर्षसम्म सचिव र सहसचिवको सरुवा नगर्ने। त्यस्तै प्रत्येक कर्मचारीको आचरण र व्यवहारमा सुधार ल्याउन तालिम र प्रोत्साहनको व्यवस्था गर्ने, कर्मचारीहरूमा पनि क्षमता वृद्धि गर्ने। त्यस्तै सेवा प्रवाह गर्ने सरकारी कार्यालयबीच कार्यगत समन्वयको कायम गर्ने, समन्वयको माध्यमबाट कार्यलाई अगाडि बढाउने। त्यस्तै अर्को रहेको छ कार्य सम्पादन सम्झौताको नियमित अनुगमन गर्ने, कार्य प्रगतिका आधारमा पुरस्कार र दण्डको व्यवस्था गर्ने। त्यस्तै अर्को प्रश्न रहेको छ जनमुखी निजामती सेवा वास्तवमा जनताप्रति उत्तरदायी सेवा हो। यसका लागि कर्मचारीको पुरस्कार, दण्ड, सजाय, वृत्ति विकासका अरू विषय, कर्मचारीको निर्णय क्षमता, सेवा प्रवाह, आचरण, सेवाग्राहीप्रति व्यवहार जस्ता पक्षको स्वतन्त्र मूल्याङ्कनमा नागरिकको कहीँ न कहीँ सहभागिता आवश्यक पर्छ। तब मात्रै निजामती सेवा जनमुखी हुन सक्छ। यसका लागि विद्यमान कानुनी र संस्थागत व्यवस्थालाई समसामयिक बनाई निजामती सेवालाई सुशासन कायम गर्ने अङ्गका रूपमा विकास गर्नुपर्दछ। क्वेसन नम्बर 1 कस्तो मिठो तरिकाले प्रस्तुत गरियो हेर्नुहोस् त। यहाँ क्वेसन नम्बर 1 मा क्वेसनमा रहेको थियो, प्रश्न रहेको थियो नेपालमा विद्यमान निजामती सेवाको सबल र दुर्बल पक्ष औलाउँदै निजामती सेवालाई जनमुखी बनाउने उपाय। सबैभन्दा पहिला हामीले निजामती सेवाको डेफिनेसन अर्थात् छोटो परिचय दियौँ, त्यसपछि सबल पक्ष पोइन्ट वाइज लेख्यौँ, दुर्बल पक्ष पनि पोइन्ट वाइज लेख्यौँ र जनमुखी बनाउने उपाय पनि पोइन्ट वाइज लेख्यौँ। र यति भएपछि यो चाहिँ लाेक सेवा अायाेगमा लेख्ने उत्कृष्ट नमुना हो। अब जाउँ प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 मा रहेको छ प्रश्न नम्बर 2 मा रहेको छ भन्सार जाँचपासमा प्रयोग हुने देखाएका शब्दको छोटो परिचय दिनुहोस्। परीक्षामा चाहिँ छोटो टिप्पणी लेख्नुहोस्, छोटो परिचय दिनुहोस् भनेर प्रश्न धेरैजसो सोध्ने गरेको पाइन्छ र यिनै यिनै टर्महरू सोध्छ। र यहाँ उदाहरणको रूपमा रहेको छ FOB, CIF, CIP, CNF र CTD, यिनीहरूको छोटो परिचय दिनुहोस् भनेको छ। सुरु गरौँ क नम्बरबाट अर्थात् FOB। भन्सारमा प्राय मालवस्तु निकासीमा प्रयोगमा आउने FOB को पुरा रूप फ्री अन बोर्ड हो। यसले मालवस्तु निकासी गर्ने देशका सीमासम्मको मूल्यलाई जनाउँछ। यसमा भाडा र बिमा समावेश गरिएको हुँदैन। त्यस्तै अर्को हेरौँ, अर्को रहेको छ CIF। CIF मा रहेको छ, यसको पुरा रूप कस्ट इन्सुरेन्स एन्ड फ्रेट हो।
यो संसारमा मालवस्तु पैठारीमा बढी प्रयोग गरिन्छ। यसमा मालवस्तुको मूल्य, भाडा र बिमा समावेश गरिएको हुन्छ। त्यस्तै ग नम्बरमा रहेको छ सिआइपी अर्थात् भन्सारमा मालवस्तु पैठारीमा प्रयोग गरिने त्यसको पुरा रूप क्यारिज एन्ड इन्सुरेन्स पेड हो। सिआइपी भन्नुको अर्थ क्यारिज एन्ड इन्सुरेन्स पेड हो। यसमा मालवस्तुको मूल्य, भाडा र बिमा जोडिएको हुन्छ। त्यस्तै अर्को रहेको छ सिएनएफ। सिएनएफ को पुरा रूप हो कस्ट एन्ड फ्रेट हो। यसमा मालवस्तुको मूल्य, भाडा समावेश हुन्छ, बिमा चाहिँ समावेश हुँदैन। यो भन्सारमा मालवस्तु पैठारीमा प्रयोग गरिन्छ। त्यस्तै अर्को रहेको छ सिटिडी अर्थात् यसको पुरा रूप कस्टम ट्रान्जिट डिक्लेरेसन हो। यो एउटा फारम हो जुन नेपाल र भारतबीच भएको द्विपक्षीय व्यापार तथा पारवहन सन्धिमा उल्लेख भएअनुसार भारत भई स्थलमार्गबाट नेपालमा तेस्रो मुलुकबाट पैठारी हुने र नेपालबाट तेस्रो मुलुकमा निकासी हुने मालवस्तुका लागि नेपालको तोकिएको भन्सार बिन्दुसम्म ल्याउन र नजिकको बन्दरगाहसम्म ढुवानी गर्दा भर्नुपर्छ। यसको उद्देश्य भारतीय भूमिमा मालवस्तुको विचलन हुन नपाओस् भन्ने हो। निकासी हुने मालवस्तुको हकमा नेपालमा सम्बन्धित भन्सार बिन्दुबाट र पैठारी हुने मालवस्तुको हकमा भारतको कलकत्ता, हल्दिया वा फुलबारी बन्दरगाहबाट यस प्रकारको फारम भरिन्छ। प्रश्न नम्बर 3 मा रहेको छ नेपालको संविधानमा मौलिक हकका रूपमा छुवाछुत तथा भेदभाव विरुद्धको के कस्तो हकको व्यवस्था गरिएको छ भनेको छ। छुवाछुत तथा भेदभाव विरुद्धको हकहरू मौलिक हकको रूपमा कसरी व्यवस्था गरिएको छ भनेको छ। त्यसको उत्तर हेरौँ। नेपालको संविधानको धारा 24 मा मौलिक हकको रूपमा छुवाछुत तथा भेदभाव विरुद्धको हकको रूपमा व्यवस्था गरिएको छ। संविधानमा पनि हेर्न सक्नुहुन्छ। कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाका आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गर्न पाइने छैन अर्थात् नगरिने। त्यस्तै कुनै वस्तु, सेवा, सुविधा उत्पादन वितरण गर्दा त्यस्तो वस्तु, सेवा, सुविधा कुनै खास जात जातिको व्यक्तिलाई खरिद वा प्राप्त गर्नबाट रोक लगाइने वा त्यस्तो वस्तु, सेवा, सुविधा कुनै खास जात जातिको व्यक्तिलाई मात्र बिक्री, वितरण वा प्रदान नगरिने। त्यस्तै अर्को रहेको छ उत्पत्ति, जात जाति वा शारीरिक अवस्थाका आधारमा कुनै व्यक्ति वा समुदायलाई उच्च वा नीच दर्शाउने, जात जाति वा छुवाछुतका आधारमा सामाजिक भेदभावलाई न्यायोचित ठान्ने वा छुवाछुत तथा जातीय उच्चता वा घृणामा आधारित विचारको प्रचार प्रसार गर्न वा जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहन गर्न नपाइने। त्यस्तै अर्को रहेको छ जातीय आधारमा छुवाछुत वा नगरी कार्यस्थलमा कुनै प्रकारको भेदभाव गर्न नपाइने। जातीय आधारमा छुवाछुत गर्न वा जातीय आधारमा छुवाछुत गरेर अथवा नगरेर कुनै पनि कार्यस्थलमा भेदभाव गर्न पाइने छैन भनेको छ। त्यस्तै सबै प्रकारको छुवाछुत तथा भेदभाव जन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुने हुँदा त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षति पाउने हक हुनेछ भनेर उल्लेख गरिएको छ। अब जाउँ प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 4 मा भनेको छ नगद प्रवाह विवरण भनेको के हो, यसको उद्देश्य लेख्नुहोस् भनेको छ। कुनै संस्था वा व्यवसायको निश्चित अवधिमा नगद प्राप्ति र भुक्तानीको जानकारी दिन तयार गरिने विवरणलाई नगद प्रवाह विवरण भनिन्छ। यो संस्था वा व्यवसायको नगद प्रवाहको जानकारी दिने वित्तीय विवरण हो। संस्था वा व्यवसायमा कुन कुन स्रोतबाट नगद प्राप्ति भयो, त्यसको प्रयोग कहाँ कहाँ भयो भन्ने जानकारीका लागि यसको आवश्यकता पर्छ। कहाँबाट आयो र कहाँ प्रयोग भयो। पूर्वभावी लेखा प्रणाली अवलम्बन गरेर तयार गरिने यो विवरण नगद कारोबारको सारांश हो। यसले नगद सम्बन्धमा निर्णय गर्न आधार प्रदान गर्दछ। अब जाउँ नगद प्रवाह विवरणको उद्देश्यहरू, जुन हामी पोइन्ट वाइज लेख्न गइरहेका छौँ। यहाँ 1 नम्बरमा रहेको छ संस्थाको नगद प्राप्ति र भुक्तानीको यथार्थ अवस्था चित्रण गर्नु। 2 नम्बरमा रहेको छ नगदका सम्बन्धमा भावी योजना निर्माण गर्न आधार प्रदान गर्नु। त्यस्तै 3 नम्बरमा रहेको छ नगद नियन्त्रण गर्न सहयोग गर्नु। 4 नम्बरमा रहेको छ ब्याङ्क तथा वित्तीय संस्था, ऋणदाता एवं साहुलाई ऋण प्रदान गर्ने निर्णयमा सहयोग गर्नु। त्यस्तै 5 नम्बरमा रहेको छ संस्थाको ऋण तिर्न सक्ने क्षमता विश्लेषणमा मद्दत गर्नु र 6 नम्बरमा रहेको छ दीर्घकालीन लगानी योजनाको सम्भावना मूल्याङ्कनमा सहयोग गर्नु। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ नेपालमा भ्रष्टाचार नियन्त्रण कार्यमा राष्ट्रिय सतर्कता केन्द्र र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका के कस्तो रहनु पर्ला लेख्नुहोस् भनेको छ। भ्रष्टाचार नियन्त्रणका महत्त्वपूर्ण राष्ट्रिय सतर्कता केन्द्र पनि महत्त्वपूर्ण हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग त झन् महत्त्वपूर्ण रह्यो, जसको उत्तर लेख्ने तरिका हेर्नुहोस्। सार्वजनिक सम्पत्ति व्यक्तिगत स्वार्थमा प्रयोग गर्ने कार्य भ्रष्टाचार हो। सार्वजनिक सम्पत्ति व्यक्तिगत स्वार्थमा प्रयोग गर्ने कार्य भ्रष्टाचार हो। यो आर्थिक र गैर आर्थिक पनि हुन सक्छ। नेपालमा यसको नियन्त्रण गर्नका लागि राज्यका सबै अङ्गहरू सक्रिय छन् र पनि यसको नियन्त्रण गर्ने मुख्य जिम्मेवारी राष्ट्रिय सतर्कता केन्द्र र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हुन आउँछ। नेपालमा भ्रष्टाचार नियन्त्रण कार्यमा यी दुवै निकायको भूमिका निम्न अनुसार रहेको देखिन्छ। राष्ट्रिय सतर्कता केन्द्रको भूमिका हेरौँ पहिला, त्यसपछि हेरौँला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका।
राष्ट्रिय सतर्कता केन्द्रको भूमिका रहेको छ पोइन्ट 1 मा रहेको छ भ्रष्टाचार जन्य कार्य पहिचान गरी सम्बन्धित कार्यलाई सतर्क गराउने। त्यस्तै भ्रष्टाचार बढी हुने निकाय पहिचान गरी अनुगमन र निगरानी बढाउने। त्यस्तै सार्वजनिक निकायका कार्यमा प्रणालीगत सुधार गर्ने, भ्रष्टाचार हुनै नदिने वातावरण तयार पार्ने, नतिजामा जोड दिने। त्यस्तै सार्वजनिक सेवा प्रक्रियामा सरलीकरणका उपायहरू अपनाउने। त्यस्तै ऐन नियम कानुन सुधारमा सरकारलाई निरन्तर सल्लाह दिने। त्यस्तै सेवाग्राही सर्वेक्षण गरी सेवाग्राहीको सचेतना बढाउने। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग समन्वय एवं सहकार्य गरी भ्रष्टाचार जन्य कार्य अन्त्य गर्ने। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका। अब हामी अहिलेसम्म गऱ्यौँ राष्ट्रिय सतर्कता केन्द्रको भूमिका र अब हामी गयौँ नेक्स्ट स्टेपमा, अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यहाँ क्वेसनमा राष्ट्रिय सतर्कता केन्द्र र अख्तियार दुरुपयोग अनुसन्धान आयोग दुइटैको भूमिका सोधेको छ। अब जाउँ दोस्रो स्टेपमा, अर्थात् क्वेसनको दोस्रो खण्डमा, जहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका देखाइ बमोजिम रहेको छ। 1 नम्बरमा रहेको छ भ्रष्टाचार नियन्त्रण गर्न प्रवर्धनात्मक, नियन्त्रणात्मक र दण्डात्मक नीति अवलम्बन गर्दै भ्रष्टाचार नियन्त्रण गर्ने, प्रमुख एवं जिम्मेवार निकायका रूपमा सशक्त भूमिका निर्वाह गर्ने। त्यस्तै 2 नम्बरमा रहेको छ भ्रष्टाचार जन्य कार्यको अनुसन्धानमा तीव्रता दिने, सूचनामूलक अनुसन्धान गरी वास्तविक दोषी पत्ता लगाउने। त्यस्तै 3 नम्बरमा रहेको छ भ्रष्टाचार नियन्त्रण कार्यमा संलग्न निकायहरूबीच कार्यगत समन्वय बढाउने। त्यस्तै 4 नम्बरमा रहेको छ भ्रष्टाचार हुन सक्ने जोखिम क्षेत्र पहिचान गरी निगरानी बढाउने। त्यस्तै 5 नम्बरमा रहेको छ भ्रष्टाचार मुद्दामा बढी सफलता प्राप्त हुने गरी भ्रष्टाचारको तथ्यगत अनुसन्धान गरेर मुद्दा दायर गर्ने। त्यस्तै 6 नम्बरमा रहेको छ भ्रष्टाचार नियन्त्रणमा सरकारलाई राय, सल्लाह र सुझाव प्रदान गर्ने। र 7 नम्बरमा रहेको छ भ्रष्टाचार भएपछि कारबाही गर्नुभन्दा भ्रष्टाचार हुनै नदिने वातावरण तयार गर्ने। र जुन अहिलेसम्म हामी प्रस्तुत गरे त्यो प्रस्तुतकर्ता चाहिँ हेमचन्द्र शर्मा हुनुहुन्थ्यो। हामीले गोरखापत्रबाट जस्ताको तस्तै लाेक सेवा अायाेगसँग सम्बन्धित सामग्रीहरू यहाँ तपाईँहरूसम्म प्रस्तुत गऱ्यौँ र यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो अहिलेसम्म हेर्नुभएपछि कृपया सल्लाह सुझावहरू प्रदान गर्नुहोला। राम्रो छ भने राम्रो छ भनेर कमेन्टमा लेख्नुहोला, भने नराम्रो छ भने के सुधार गर्नुपर्ने हो, सुधार गर्नुपर्ने कुरा चाहिँ कमेन्टमा लेखिदिनु होला। हामी त्यसै अनुसार आगामी दिनमा भिडियोहरू बनाउँदै जानेछौँ र आगामी दिनमा पनि यस्तै लोकसेवा तथा अन्य प्रतिस्पर्धी परीक्षाका लागि उपयोगी सामग्रीहरू हामी क्रमसँग भिडियोहरू राख्दै जाने हुनाले यदि तपाईँ यस्तै भिडियो आगामी दिनमा चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै यो भिडियोलाई लाइक, कमेन्ट र अन्य तपाईँका साथीहरू सामु पुर्याउनका लागि सेयर गर्न नभुल्नुहोला। यतिन्जेल हामीसँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।